नमस्कार, म रोहन श्रेष्ठ। हामी छौँ चुनावी चर्चामा। घर घरमा पुग्दैछौँ, टोल टोलमा पुग्दैछौँ, गाउँ गाउँमा पुग्दैछौँ, नगर नगरमा पुग्दैछौँ, आउनेछौँ राजधानी छोडेर भ्याली बाहिर पनि र गर्नेछौँ चुनावी चर्चा। के छ त चुनावको माहौल कसरी तातिरहेको छ? वैशाख 31 गते चुनाव हुँदैछ। चुनावको माहौल कुन रूपमा तातिरहेको छ? कस्ता उम्मेद्वारलाई अपेक्षा गरिरहेका छन् त आम जनता? यही सेरोफेरोमा हामी छौँ र अहिले आइपुगेका छौँ हामी गोदावरी नगरपालिकामा। हामी गोदावरी नगरपालिकाका स्थानीय जनतासँग, स्थानीय मतदातासँग कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला कुराकानी गरौँ, मेरो अगाडि एकजना दाई हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। त्यस्तै गरेर के छ त उहाँको उम्मेद्वार, कस्तो किसिमको उम्मेद्वार उहाँले चाहिरहनु भएको छ, यस विषयमा कुराकानी गर्नेछौँ। नमस्कार दाई, यहाँको शुभ नाम के पर्यो?
नमस्कार, मेरो दिलीप देसार,
दिलीप देसार। पेसाले चाहिँ के गर्नुहुन्छ?
पेसाले म कानुन व्यवसायी हो।
कानुन व्यवसाय हुनुहुन्छ।
हजुर,
विगतको चुनाव पनि हेर्नुभयो होला तपाईँले त, होइन? संविधान सभा 1, 2, त्यस्तै गरेर त्योभन्दा अगाडिको चाहिँ 2054 सालको पनि स्थानीय निकायको चुनाव भएको थियो, त्यति बेलाको पनि चुनाव हेर्नुभयो होला। कस्तो पाउनुभयो आफ्ना उम्मेदवार आफूले दिएका, जसलाई जसलाई तपाईँले भोट दिनुभयो, उहाँहरू कस्तो पाउनुभयो?
उहाँहरू पहिलाको समयमा जुन चुनाव हुने क्रममा आजभन्दा 19 वर्ष अगाडिको कुरा हो। अब त्यो चुनावमा हामी त्यतिखेरसम्म भर्खर भर्खरका थियौँ। त्यसले गर्दाखेरि अब यहाँ हामीले अब छानेका उम्मेदवार राम्रै भन्ने चाहिँ लागेको थियो र त्यही अनुसारको चाहिँ हामीले चाहिँ छान्यौँ र त्यही अनुसारको उहाँहरूले चाहिँ अब आफ्नो जितेपछि कामहरू पनि गर्नुभयो। अब तर अब 19 वर्षपछि आइसकेपछि त्यो समय र अहिलेको समय धेरै फरक आइसकेको छ।
फरक छ, एकदमै फरक भइसकेको छ हो,
हिजोको जस्तो समय अहिलेको छैन। त्यस कारणले गर्दाखेरि अहिले हामीले अब विचार गरेर हिजोको जस्तो नभइकन अब विचार गरेर हामीले योग्य एउटा चाहिँ सक्षम, एउटा चाहिँ भिजन भएको, एउटा चाहिँ आफूले हामीले त्यो अब चुनावपछि आफ्नो भाग्य आफैले कोर्ने भन्ने जस्तो कि यो ठाउँमा आफ्नो स्थानीय तहमा हिजो स्थानीय निकाय थियो, आफ्नो अहिले स्थानीय तह हो, नगरपालिका भइसकेको छ।
एकदमै। गाविसबाट नगरपालिका भएको अवस्था।
त्यस कारणले गर्दाखेरि अबको चुनावमा बडो विचार पुर्याएर बुद्धिका साथ हामीले चाहिँ आफ्नो मत दिनुपर्छ। हाम्रो मान्छे होइन, राम्रो मान्छेलाई चाहिँ हामीले चाहिँ छान्न सक्नुपर्छ। त्यसो भयो भने मात्र यो आफ्नो ठाउँमा आफ्नो स्थानीय तहमा यसले चाहिँ भोलि राम्रो गर्नेछ भन्ने चाहिँ हामीले चाहिँ विचार गर्नुपर्छ। त्यस कारणले अबको दिनमा हामीले राम्रो मान्छे छान्नुपर्छ, हाम्रो मान्छे होइन।
यसै सिलसिलामा, यसै सेरोफेरोमा हामी रहिरहेका छौँ र फेरि पनि हाम्रा अर्का एकजना दाई हामीसँग हुनुहुन्छ। नमस्कार, यहाँको शुभ नाम के पर्यो?
नमस्कार,
त्यस्तै गरेर चाहिँ तपाईँको प्रोफेसन के हो?
विकास श्री, म व्यापारी हो, ग्यास व्यापारी।
हजुर, ग्यास व्यापारी। यहाँ चाहिँ ठैबको पुरानो बासिन्दा है।
हजुर हजुर,
गाविसबाट नगरपालिका भएको छ होइन? विकास गर्नुपर्ने कुराहरू के छ विकास चाहिँ?
मेरो नामै विकास हो, त्यो विकास गर्नै पर्यो नि, विकासको फुल फुलाउनु पर्यो देशलाई, होइन?
एकदमै
ल
ठाउँलाई विकासको फुल फुलाउनु पर्यो। कस्तो किसिमको व्यक्तिले चाहिँ साँच्चै नै यो ठैब गाविस जुन अथवा भन्नुपर्दा फेरि चाहिँ गोदावरी नगरपालिकालाई चाहिँ राम्रो बनाउन सक्छ?
अब जोसँग सक्षम छ, सूर्य चन्द्र तारा भएको मान्छे, सूर्य मात्र भएन, दिनको लागि सूर्य, रातको लागि तारा र उसको भित्र चाहिँ चम्किलो तारा हुनु पर्यो।
हजुर,
सूर्य चन्द्र तारा भएको मान्छे व्यक्ति चाहियो हामीलाई, हुँदैन भएर पनि होइन।
सूर्य मात्रै भएर पनि भएन, तारा मात्रै भएर पनि भएन, चन्द्रमा मात्रै भएर पनि भएन।
यो हामीलाई चाहिँ पातै हेर्ने व्यक्ति हेर्ने हो।
र अब हामी फेरि पनि हाम्रो कुराकानीको सिलसिलालाई अगाडि जोड्दैछौँ र हामीसँग पनि यहाँ थुप्रै दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूसँग पनि हामी कुराकानी गर्नेछौँ। कस्ता किसिमको उम्मेदवारको पर्खाइमा हुनुहुन्छ, कस्ता किसिमको व्यक्तिको पर्खाइमा हुनुहुन्छ, कस्ता किसिमका मानिस चाहिन्छ यो ठाउँ निर्माणको लागि। हाम्रो एकजना दाई हुनुहुन्छ। नमस्कार दाई,
नमस्कार, मेरो केदार गिरी।
यहाँको शुभ नाम के पर्यो? यो ठाउँको विकासको लागि कस्तो उम्मेदवार, किनभने अब वैशाख 31 गते हामी स्थानीय तहको चाहिँ निर्वाचन गर्दैछौँ अथवा भन्नुपर्दाखेरि स्थानीय सरकार नै गठन हुँदैछ होइन? कस्तो किसिमको सरकारको पर्खाइमा छ यो ठाउँ, कस्तो किसिमको व्यक्तिको पर्खाइमा छ यो ठाउँ?
यहाँको आफ्नै किसिमको मौलिकता छ, आफ्नै किसिमका मान्छेहरूको बसोबास छ। त्यसकारणले यो ठाउँको विकासका लागि यहाँका जनताहरूको सबैको भावना समेट्न खाल्ने खालको नेतृत्वको आवश्यकता छ। विगत वर्षहरूमा जुन किसिमका चुनावी चहल पहलहरू हुन्थे त्यो किसिमको चुनावी पहल भन्दाखेरि अहिलेको चुनावी पहल भिन्नै किसिमको छ। त्यसकारणले अहिलेको यो अवस्थामा यो ठाउँको स्थानीय सरकार बन्ने सम्भावना भएको अवस्थामा यहाँको सम्पूर्ण जनतालाई समेटेर लिएर जान सक्ने, यहाँको भौगोलिक अवस्था, यहाँको राजनीतिक अवस्था, सामाजिक अवस्था, आर्थिक अवस्था सबै कुरोमा निपुण भएको व्यक्तिले नै यो ठाउँको विकासलाई अगाडि बढाउन सक्छ भन्ने जस्तो मलाई लाग्छ।
नयाँ किसिमको चाहिँ एउटा चुनाव हुँदैछ हाम्रो देशमा होइन? किनभने देशै आफै संहितामा गइसकेको अवस्था र नयाँ संविधान हामीले पाएको अवस्थामा चाहिँ कस्तो कुन रूपमा चाहिँ बुझेका छन् यहाँको जनताहरूले स्थानीय तहको यो निर्वाचन?
यो निर्वाचनलाई सबभन्दा पहिले कुरो त के हुनुपर्छ भन्दाखेरि अहिले पनि जनतामा अन्यलता छ। कुन तरिकाको निर्वाचन हुने, अब यो जतिवटा 22वटा अधिकार स्थानीय तहमा आउने भनिराखेको अवस्थामा यो अधिकार चाहिँ कुन कुन लेभलसम्म जनताको बिचमा हामीले के के पाउन सक्छौँ भन्ने अझै पनि जनताहरू अन्यलतामा छन्। यसले यो सङ्घीय के अरे यो जुन स्थानीय निकाय स्थानीय संरचनाको विषयमा अझै पनि हामी कहाँ परिराखेका छौँ भन्ने विषयमा जनताहरू अन्यलता छन्। त्यस कारणले गर्दाखेरि ती सबै जनतालाई राम्रो तरिकाले एउटा बुझाएर लिएर जान सकियो भनेदेखि यसले चाहिँ भोलि जनतालाई आफ्नो अधिकार आफैले प्रयोग गर्न पाउने ठाउँमा जनताहरू आइपुगेका छन् र त्यो अधिकारलाई सुनिश्चित गर्नको लागि पनि समग्र अहिलेको अवस्थामा तत्कालिक अवस्थामा त्यो अधिकारलाई लागू गर्नको लागि पनि स्थानीय निर्वाचनको अपरिहार्यता छ। त्यही किसिमको नेतृत्व आयो भनेदेखि यो ठाउँको विकास धेरै टाढा छैन, नजिकै छ भन्ने जस्तो।
हजुर, हस्, यहाँलाई धेरै धेरै धन्यवाद। पक्कै पनि एकचोटि फेरि पनि हामीले, किनभने यो स्थानीय तहको निर्वाचन विगतका चुनावहरू भन्दा फेरि नितान्त फरक भएको कारणले गर्दाखेरि सम्बन्धित निकायले पनि यो स्थानीय तहको निर्वाचन भनेको के हो र यसमा के गरिनुपर्छ भनेर आम जनतालाई घर दैलोमा गएर बुझाउनु पर्ने आवश्यकता भने रहेको छ। पक्कै पनि मिडियाको पनि त्यसमा प्रमुख भूमिका हुन्छ र हामी लागि परेका छौँ। यही लागि पराईको सिलसिलामा हामी आज गोदावरी नगरपालिकामा छौँ। हामीसँग अर्को एकजना दाइ हुनुहुन्छ। नमस्ते, यहाँको शुभ नाम के पर्यो?
नमस्ते, काशीराम महर्जन
काशीराम महर्जन, थैबको पुरानो बासिन्दा, विगतका चुनावहरू पनि देख्नुभयो, हेर्नुभयो।
प्रधान।
अनि यसपालिको चाहिँ यो अब स्थानीय निकायको चुनावलाई लिएर चाहिँ तपाईँको विचार के छ?
निकाय त अब कस्तो छ भने जो पनि त्यस्तै छ होइन, कसले गर्ला पनि बस लाग्दैन। किनभने अब सबै चाहिँ यहाँ चाहिँ अब एउटा निर्णय नै ठिक छैन क्या केन्द्रको।
कस्तो रूपमा
जनताले चुनेको प्रतिनिधिले त्यो जनताको प्राप्त गरेको मान्छेले त्यो शासन चलाउनुपर्छ। यहाँ त एउटा चाहिँ खसी काटेर भाग ल्याएर जस्तो खाने नेताहरू देश विकासमा के पनि नगर्ने, जनतालाई आश्वासन दिने, भ्रमलुटुट गर्ने।
भन्नाले यो स्थानीय तहको चुनाव जुन हुन गइरहेको छ त्यसबाट तपाईँलाई चाहिँ कुनै पनि आश छैन?
जनताले नेतृत्व गरेकोले चाहिँ शासन चलाउनुपर्छ।
जनताको नेतृत्वको लागि त तपाईँहरूले नै भोट दिएर चाहिँ कसैलाई अगाडि सार्ने हो नि त अबको चुनाव।
यहाँ त 3-3 महिना 4-4 महिनामा भागबन्दी भएर खान्छ। जनताले प्राप्त गरेकोले चाहिँ कार्यकारी प्रमुख भएर चलाउनुपर्छ। अनि त्यसले चाहिँ त्यस्तो मान्छे आउँछ यो त देशभक्त जनसेवक पनि। यहाँ देशभक्त जनसेवक पनि नेता नै छैन।
हिजो हामी पुगेका थियौँ कागेश्वरी मनोहरा नगरपालिका र आज हामी आएका छौँ गोदावरी नगरपालिकामा र अब फेरि पनि हामीहरू अरू चरणहरू पनि रहन्छ, अरू नगरपालिकाहरूमा पनि जान्छौँ। यो गोदावरी नगरपालिकाको अर्को एकजना व्यक्तित्व, नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, राधेश्याम श्रेष्ठ।
राधेश्याम श्रेष्ठ, विगतदेखि नै यही नै हुनुहुन्छ।
यहीँ हुन्छु।
यो ठाउँको विकासको बारेमा अलिकति भनिदिनुहोस् न, किनभनेदेखि गाविसबाट चाहिँ नगरपालिका भएको छ होइन, तपाईँहरूले के के पाउनुभयो, खानेपानीको समस्या, त्यस्तै गरी चाहिँ बाटोको समस्याहरू के के छन्, कस्तो छ यो ठाउँमा चाहिँ समग्र रूपमा बताउनु पर्दा?
अब म गोदावरी गाविसको 14 नम्बरमा बस्छु। 14 नम्बरको नयाँ बस्तीको सम्बन्धमा कुरा गर्नु पर्दाखेरि यहाँ बाटोघाटो, खानेपानी लगायत त्यस्तो किसिमको कुनै पनि चाहिँ व्यवस्थित रूपबाट जनप्रतिनिधिहरूबाट चासो दिएको देखिएको छैन मलाई महसुस भएअनुसार। अब जति पनि अब आइन्दा चुनाव हुन गइरहेको छ, चुनाव सम्बन्धमा अब सक्षम, योग्य र विकासप्रति चासो हुने व्यक्तित्व उम्मेदवार भएको खण्डमा हाम्रो 14 नम्बर क्षेत्रको नयाँ बस्ती का बासिन्दाहरूबाट योग्य विकास सम्बन्धी आस्था हुनेलाई भोट दिने कुराहरू भइरहेको छ।
कस्तो त्यो उम्मेदवारले चाहिँ के के गर्नुपर्छ, त्यो उम्मेदवारले चाहिँ जितेर आइसकेपछि?
जितेर आइसकेपछि यही बाटोघाटो, समाजप्रति विकृतिहरू हटाउनेदेखि लिएर सामाजिक आवश्यकतालाई पूर्ति गर्ने व्यक्तित्व चाहियो।
हामीसँग एकजना महिला प्रतिनिधि पनि हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गरौँ। नमस्ते दिदी, म फुला।
नमस्ते। म पो
तपाईँ विगत कति वर्ष भयो यहाँ बस्न थाल्नुभएको?
म त जन्मेदेखि यही हो।
जन्मेदेखि नै यही जन्मथलो गाविसबाट नगरपालिका भएको छ।
जन्मथल।
अब स्थानीय निकायको चाहिँ स्थानीय तहको चाहिँ चुनाव हुँदैछ होइन, स्थानीय सरकार गठन गरिँदैछ होइन, कस्तो किसिमको चाहिँ प्रतिनिधिको पर्खाइमा हुनुहुन्छ?
प्रतिनिधि चाहिँ हामीलाई चाहिँ अलिकति विश्वासिलो, समाजसेवामा राम्रो गर्ने, समाजसेवा अनि हाम्रो अब सबै चिज यहाँ खानेपानी, ढल निकास, हाम्रो यो बाटोघाटो चाहिँ एकदम विकृति भइरहेछ।
कसैले आए पनि राम्रो बनाउन नसक्ने, राम्रो गर्न नसक्ने, गरे तापनि अब अलि गर्ने मान्छेलाई खुट्टा तानिदिने, अलि विश्वासिलो राम्रो चाहिँ मान्छे आयो भने हामीलाई राम्रो हुन्छ।
महिला प्रतिनिधिको चुनावमा तपाईँहरू हुनुहुन्छ, महिला छन् त्यस्तो कोही देख्नु भएको छ यो ठाउँबाट चाहिँ साँच्चै यो महिलाले चाहिँ गर्न सक्छन् है भन्ने?
देखिछ वानी चम्पा।
को हुन सक्छ, नाम लिन सकिन्छ? तपाईँको के छ विचार छ कि छैन यसपालि चुनाव
विचार त छ, अब बिस्तारै विचार गरेर अब त्यो चाहिँ अलिकति साथीहरूले पनि अलिकति हौसला दियो भने।
सुरु भयो? चुनावी चहल पहल, चुनावी तयारी तपाईँको तर्फबाट तयार भयो हुँदैछ?
भएको छैन, हुँदैछ।
अब महिलाको समस्याहरू भन्ने त धेरै छन् नि गाउँहरूमा। अब महिलाहरू त्यति अलि बुझ्ने खालको चाहिँ छैन होइन, सम्झाउँदा नि ए तिमीहरू जान्ने तिमीहरू बुझ्ने भनेर उल्टा आफूलाई गाली गर्नुहुन्छ कि। अनि त्यही भएर चाहिँ महिलाहरूको लागि चाहिँ
महिलाहरूको अवस्था कस्तो छ यहाँ?
अलि कमजोरी छ कि यताकोमा चाहिँ, यता ठाउँको गाउँमा चाहिँ कमजोरी छ नि भन्नु पर्यो।
हस्, यहाँलाई धेरै दर्शक, पक्कै पनि कसैले महिला रिप्रेजेन्ट भएर आउनुपर्छ भनेर पनि भनिरहनु भएको छ।
हस्, धन्यवाद।
पक्कै पनि महिला नेतृत्वलाई पनि हामीले चाहिँ उत्तिकै चान्सेसहरू दिनुपर्छ, किनभनेदेखि महिलाले पनि गर्न सक्छन्। अझ म्यानेजमेन्टको सिलसिलामा, अझ लिडरसिपको सिलसिलामा पुरुषले भन्दा महिलाले गर्न सक्छ भन्ने किसिमको चाहिँ एउटा विचार पनि छ, एउटा एक किसिमको चाहिँ धारणा पनि छ। पक्कै पनि यो चुनावले पनि स्पेस दिएको छ, चाहे महिला होस् चाहे पुरुष होस्, जोसुकै आए तापनि सक्षम नेतृत्व आउनै पर्छ। यसै सिलसिलामा नमस्ते, यहाँको शुभ नाम के पर्यो?
नमस्ते, अनन्त श्रेष्ठ।
अनन्त श्रेष्ठ।
हजुर
थै भयो, यहीँको हुनुहुन्छ तपाईँ, यहीँको लोकल बासिन्दा हुनुहुन्छ।
हजुर, वडा हजुर 14 छ अहिले, गोदावरी नगरपालिका वडा नम्बर 14।
वडा नम्बर कति? 14। अनि त्यस्तै गरेर चाहिँ अब तपाईँ यहाँ हुनुहुन्छ होइन, अब नयाँ स्थानीय निकाय यो स्थानीय तहको चाहिँ चुनावहरू हुँदैछ, विगत लामो समयदेखि चाहिँ रोकिएको थियो, भइरहेको थिएन होइन। कस्तो उम्मेदवारको पर्खाइमा हुनुहुन्छ? कस्तो उम्मेदवार आयो भनेदेखि चाहिँ साँच्चै नै यो नगरपालिकालाई चाहिँ राम्रो बनाउन सक्छ भन्ने लाग्छ?
त्यही त, अब राम्रो त अहिलेसम्म अब वडाको अहिले भर्खर अब 54 सालमा भएको थियो, त्योदेखि अब अहिले नै हो भएको थियो। त्यही त अहिलेसम्म वडाको सबै काम सचिवले नै चलाइरहेछ। अब सचिवको अब सचिव र सचिवले चलाइरहेछ, कसरी चलायो उनीहरूलाई मात्र थाहा छ। अहिलेसम्म अब हुन त यहाँ सबै छ, यहाँ ढल निकास पनि छ, खानेपानी पनि छ, तर ढल निकास पनि चलेको छैन, खानेपानी छैन। अब अहिले एकदम राम्रो छ, अनि अरू त ठिकै छ। त्यही त राम्रो मान्छे चाहिन्छ भन्न चाहन्छु म।
त्यस्तो मान्छे कोही देख्नु भएको छ?
अहिले हाम्रो गाउँ भनेको पहिलादेखि यो जनमोर्चाले चलाइरहेछ। अहिले पनि यो ढल निकासमा हेर, खानेपानीमा हेर, स्वास्थ्य क्षेत्रमा हेर, सबै चाहिँ नि माओवादी अब जनमोर्चाले नै चलाइरहेछ। तर उनीहरूले चलाए पनि कुनै ठाउँमा खानेपानीमा एकदम राम्रो गरेछ। ढल निकास झन्डै झन्डै 15 वर्ष जति भइसक्यो, तैपनि अहिलेसम्म चलेको छैन यो। तर यहाँ करोडौँ बजेट आइसक्यो, तैपनि अब अहिलेसम्म चले सदुपयोगै भएको छैन यहाँ। त्यही त अहिले त बिग्रिसक्यो, ढल निकासै बिग्रिसक्यो, चलाउनै पाएको छैन। अहिले बनाउँदा बनाउँदै बिग्रिसक्यो, त्यस्तो अवस्था छ अहिले।
हजुर, हस्, यहाँलाई धेरै धेरै धन्यवाद। नमस्ते बुवा, यहाँको शुभ नाम?
हजुर नमस्ते, मेरो ईश्वर श्रेष्ठ।
त्यो पहिलाको र अहिलेको चाहिँ अलिकति कम्पेयर गरौँ न, कस्तो किसिमको चाहिँ परिवर्तनहरू महसुस भएको छ? त्यस्तै गरी चाहिँ विगतका चुनावहरूमा आफूले दिएका जसलाई चाहिँ जनप्रतिनिधिको लागि तपाईँहरूले चाहिँ भोट दिएर जिताउनु भएको थियो, उहाँहरूले काम गर्न सकेका थिए कि थिएनन्, के थियो?
नसक्नु भन्नु त होइन, सकेकै छ, तर चाहिँ अब जति हुनु पर्यो त्यति भएको छैन। अब आउने चाहिँ मतलब चाहिँ क्यान्डिडेटले चाहिँ म चाहिँ अलि राम्रो चाहिँ मतलब काम गरेर देखाइदियो भने अझ योभन्दा पनि बेटर हुन्छ। अब हामीले चाहिँ सोचेको त्यही हो, अब जसरी हुन्छ मतलब आफ्नो चाहिँ मतलब चाहिँ वडा होस् या चाहे चाहिँ नगरपालिका होस्, त्यसलाई विकसित रूपले चाहिँ लैजान सक्नु पर्यो। यस्तो उम्मेदवार हामीले खोजेका छौँ होइन। अब हेरौँ, अब कुन चाहिँ अहिलेसम्म चाहिँ कसैले पनि चाहिँ यहाँ चाहिँ यही फल्न भने चाहिँ तोकेको त छैन। अब त्यति बेलासम्म तोकेको बेलामा चाहिँ हामी यसरी चाहिँ विचार गर्छौँ त्यति बेलासम्म होइन। तर हामीले चाहिँ कुन कस्तो मान्छे आयो भने ठिक हुन्छ त, त्यही हिसाबले चाहिँ हामी चाहिँ भोट राख्नेछौँ।
के छ यो चाहिँ अब दलगत राजनीतिभन्दा माथि उठेर चाहिँ आफ्नो व्यक्तिलाई चुन्न सक्छ भन्ने लाग्छ तपाईँलाई?
अब स्थानीय होइन, स्थानीय चुनावमा के हुन्छ भने पार्टीभन्दा पनि मतलब चाहिँ मान्छे व्यक्ति चाहिँ मतलब चाहिँ एकदम चाहिँ राम्रो ठानिनु पर्छ भन्ने चाहिँ हुन्छ।
साँच्चै नै गर्न सक्ने व्यक्तिलाई? व्यक्ति हो।
अब पार्टीगत भयो भने अब संसदमै जानुपर्ने अवस्थामा चाहिँ अर्कै हुन्छ, तर स्थानीयमा चाहिँ मतलब चाहिँ अर्कै चाहिँ आफ्नै चाहिँ गाउँठाउँको मतलब अलि राम्रो मान्छे छान्नु।
54 सालमा चाहिँ के भएको थियो?
54 सालमा पनि अब भएको त खास केही पनि होइन, चुनाव यस्तै चुनावै हो, तर यस्तै किसिमको चाहिँ माहौल चाहिँ छैन। त यसपालि चाहिँ अब यो 19 वर्षपछिको चाहिँ हुन लागेको चाहिँ चुनाव भएको हुनाले चाहिँ सबै चाहिँ म चाहिँ एकदम चाहिँ हौसला साथ उत्साहित भइरहेछ।
उत्साहित छन्।
त्यही हो, सबैले खोजिरहेको त्यही हो।
हामीसँग एकजना दिदी हुनुहुन्छ। नमस्कार दिदी, यहाँको शुभ नाम?
नमस्कार, मेरो नाम रेणु महर्जन हो। म थैबवासी हुँ।
रेणु महर्जन।
हजुर हजुर, मेरो इन्टरकास्ट म्यारेज हो।
महर्जन हुनुहुन्छ। इन्टरकास्ट बिहा, एकदमै नेपालको विशेषता नै त्यही हो।
हजुर हजुर,
अनि त्यस्तै गरी चाहिँ अब तपाईँ कति भयो यहाँ बस्न थाल्नुभएको? पहिला घर कता, त्यस्तै गरेर बिहा गरेर कति वर्ष अगाडि यतातिर?
मेरो माइती पोखरा हो।
हजुर,
मैले चाहिँ 46 सालको आन्दोलनमा इन्टरकास्ट म्यारेज गरेर म यहाँ थैबवासी भएको छु।
ए थैबवासी हुनुभएको छ भनेपछि थैबबाटै तपाईँले 2054 सालमा पनि भोट दिनुभयो,
भोट नै दिएँ, त्यसमा म लड्न पनि लडेछु।
लड्नु पनि लड्नु भएको छ। यसपालि चाहिँ के छ विचार?
यसपालि नि अब पार्टीले अब सहयोग गरेको हिसाबमा अब महिलाहरूको अब अहिले 40% हैन दिइराख्नु भएको छ। अब त्यो हिसाबमा चाहिँ हामी लड्नुपर्छ। हामी जस्तो महिलाहरू अगाडि बढेन भने अब सबै पुरुषहरूको मात्रै
बाहुल्यता हुन्छ।
हुन्छ।
तपाईँहरू चाहिँ नेतृत्वमा जानुभयो भनेदेखि यो ठाउँको लागि, यो ठाउँ परिवर्तन गर्नको लागि के के गर्नुहुन्छ?
अब गर्न त अब पहिलादेखि नै अब धेरै कार्यहरू गरिराखेको छ। अब खानेपानी जस्तो ठाउँमा अहिले हाम्रो यो गाउँमा खानेपानीको अभाव थियो। हामी गोदावरीको मुहानमा बसेका भए तापनि अहिले हामीले चाहिँ घर घरमा धारा लग्न सकेका छौँ होइन। अब त्यस्तै गरेर अब नगर भइराखेको छ। यसमा चाहिँ अब नगरको पनि बजेट, महिलाहरूको बजेट गर्दै अब सबैलाई, सबै पार्टी, सबै दल, सबै महिला पुरुषलाई सहकार्य गरेर हजुर
सबै व्यक्ति भनौँ, सबै जति पनि छन् यहाँ यो यहाँका स्थानीयहरू, होइन त?
सहकार्य गर्दै हामी चाहिँ अब यो पार्टीले गर्ला ऊ पार्टीले गर्ला भन्ने नभइकन हामी चाहिँ सहकार्य गरेर आफ्नो गाउँ ठाउँ बनाउनु पर्छ भन्ने मेरो मान्यता।
हजुर, हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर।
अनि तपाईँको विचार चाहिँ के छ अब यो स्थानीय चुनाव हुँदैछ होइन, यो सानो बाबु बोकेर कति वर्ष भयो?
हजुर, यो बाबु 15 महिना भयो। हजुर।
15 महिना भयो होइन। अनि के छ तपाईँलाई चाहिँ यो स्थानीय तहको निर्वाचनलाई लिएर के छ विचार?
अब यो निर्वाचनमा चाहिँ अब योभन्दा अगाडि 65 सालमा कि 64 सालमा भएको थियो होइन। त्यतिखेर चाहिँ हाम्रो टोलभरि भनौँ न आफ्नो दिदीबहिनी सर छिमेकीले चाहिँ एउटै उसमा चाहिँ पार्टीमा हाल्नुपर्छ भनेर हामीले हँसिया हतौडामा हालेको हो होइन।
अब यसपालि चाहिँ
अब चाहिँ यस्तो नहोस् होइन, किनभने अब हाल्न त हामी भोट हाल्छौँ, टोल सुधार गर्ने, टोलबाट चाहिँ सुधार गरिसकेपछि यो हाम्रो गाविस अब यो नगर छ नि, नगरलाई सुधार गर्ने चाहिँ हामीलाई दलको पार्टीको चाहिँ नेता चाहिएको छ होइन, त्यस्तो चाहिएको छ। अब हामीले यस्तै टोल सुधारको क्रममा जाँदाखेरि चाहिँ अब अगाडिको दल पार्टीहरूको चाहिँ सदस्यहरू हुनुहुन्छ, नेताजी हुनुहुन्छ, उहाँहरूले चाहिँ ठाउँ ठाउँमा चाहिँ सुविधा पनि दिन पर्यो। यो मुखले मात्रै होइन कि व्यवहारिकमा पनि गर्नु पर्यो भन्ने चाहिँ म चाहन्छु।
भन्नाले अब चाहिँ पार्टी भन्दा पनि व्यक्तिलाई चाहिँ तपाईँहरूले भोट दिनुहुन्छ।
व्यक्तिलाई चाहिँ हामीले छान्ने सकेसम्म महिलातर्फ पनि बढी ध्यान जाओस् होइन। त्यो नभएर पुरुष हुनुभयो भने, पुरुष नै नेता चाहिँ हुनुभयो भने पनि हाम्रो चाहिँ ठाउँलाई टोल सुधार गरेर यो नगरपालिका चाहिँ नगर हाम्रो 14 नम्बर भइसकेछ अरे। अब यस्तो 14 नम्बर हामी कतिजनालाई चाहिँ थाहा नै छैन कि, त्यस्तो चाहिँ हामी कुनै पनि व्यक्तिलाई पनि थाहा छैन, मलाईदेखि अब दिदीहरूलाई पनि थाहा छैन होला। अब वाडा कार्यालय चाहिँ अब चापागाउँ सर्दैछ भन्ने सुने मात्रै होइन, त्यस्तो नहोस्। हाम्रो राजनीति गर्ने दाजुभाइहरूले चाहिँ राम्रो ठाउँमा चाहिँ सबैलाई सुविधा हुने गरी होस् भन्ने चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। एकदमै एकदमै दर्शक, पक्कै पनि यो सानो 15 महिनाको बालकको भविष्य कोर्ने पनि हो यो चुनाव, र उसको भविष्यलाई कस्तो दिशा हामी दिन्छौँ त्यो हामीमा पनि भर पर्छ। हामीले जस्तो नेतृत्व चुन्छौँ, जस्तो व्यक्तिलाई हामी चुन्छौँ, उसैले नै हाम्रो खाका, हाम्रो भविष्य पनि कोर्दै जानेछ, विकासको लागि कोर्नेछ, आर्थिक उन्नतिको लागि कोर्नेछ। हामीसँग अर्को एकजना दाइ हुनुहुन्छ। नमस्ते, यहाँको शुभ नाम के पर्यो?
नमस्ते, मेरो नाम शत्रुघ्न श्रेष्ठ।
तपाईँलाई चाहिँ कस्तो लाग्छ, कस्तो किसिमको उम्मेदवारको पर्खाइमा हुनुहुन्छ तपाईँ? दलहरूले कस्ता उम्मेदवार पठाउनुपर्छ अथवा चाहिँ स्वतन्त्र व्यक्ति आए पनि कस्ता उम्मेदवार आउनुपर्छ?
हुन त यो दलीय व्यवस्थामा स्वतन्त्र व्यक्तिले यहाँ विकासको सम्भव छैन। यहाँ चाहिँ केन्द्रदेखि वडासम्म चाहिँ अब दलीय हिसाबमा चलिसके भएर यहाँ चाहिँ दुई चारजना स्वतन्त्र व्यक्ति भएर पनि कुनै पनि उपलब्धि गर्न सक्दैन जस्तो लाग्छ। त्यो भएर चाहिँ दलीय व्यक्ति नै चाहिन्छ। दलीय व्यक्ति भयो भने त एउटा आधार बन्छ। आधार बनेपछि हाम्रो गाउँ वडासम्म चाहिँ विकास निर्माणको काममा सघाउ पुर्याउन सकिन्छ भन्ने जस्तो लाग्छ मलाई।
हजुर,
हजुर,
त्यस्तै गरेर चाहिँ अब यसरी चाहिँ दलीय व्यक्तिको तपाईँहरूले त हामीले किनभने दलीय व्यक्तिलाई विगतमा पनि हेरिसकेका छौँ, जाँचिसकेका छौँ होइन। अब पनि तपाईँले चाहिँ दलीय व्यक्तिकै लागि भनेर भनिरहनु भएको छ, साँच्चै त्यो व्यक्तिले गर्न सक्छ भन्ने लाग्छ?
त्यो एउटा कस्तो परिपाटी छ भने तपाईँको पहिला हामी चाहिँ योभन्दा 19 वर्ष अगाडि हामीले चाहिँ यो स्थानीय चुनावमा भाग लिएको थियो। अहिले हामी चाहिँ 20 वर्ष 19 वर्ष पछाडि आइसक्यो। 19 वर्ष पछाडि आइसकेपछि त्यो व्यक्ति चाहिँ 19 वर्ष चाहिँ पाको भइसक्यो। त्यो पहिला चुनाव भएको बेला चाहिँ पेटमा बसिरहेको बच्चाले पनि अहिले चाहिँ मतदाता भएर चाहिँ उसले चाहिँ आफ्नो मत दिने अधिकार चाहिँ प्राप्त गरिसकेका भएको भएर पहिलाको यसलाई मात्र आधार मानेर चाहिँ हुँदैन। पहिलाकोलाई मात्र आधार मान्ने हो भने यो पहिला गाविस थियो, त्यसपछि चाहिँ नगरपालिका भयो, नगरपालिका भएर पनि यो थैबो गाविस चाहिँ 3 वटा भएको थियो, त्यसपछि फेरि संयोजन भएर एउटा वडा भइसक्यो। त्यही भएको भएर पहिलाकोलाई मात्र आधार मानेर चाहिँ हुँदैन। पहिला त हामीले चाहिँ अब यहाँ अशिक्षित पनि थियो, अशिक्षित भएको भएर चाहिँ अब मान्छेले चाहिँ एउटा सही मूल्याङ्कन गर्न नसकेको भएर चाहिँ यहाँ व्यक्तिहरू चाहिँ त्यति साह्रो विकास गर्न सकेन।
हामीले कुराकानीको सिलसिलामा अलिकति फेरि पनि जोडौँ, किनभनेदेखि यहाँबाट पनि विभिन्न व्यक्तित्वले उहाँको नाम दिनु। नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, मेरो नाम महेन्द्र श्रेष्ठ हो।
कस्तो किसिमको चाहिँ व्यक्तिको चुनावमा तपाईँहरू हुनुहुन्छ, पर्खाइमा तपाईँहरू हुनुहुन्छ?
होइन, अहिलेको चाहिँ यो बदलिँदो परिस्थितिमा जो मान्छे आए तापनि यो सक्षम व्यक्ति चाहिँ हुनु पर्यो। चाहे नेकपा माओवादी केन्द्रको होस्, हुन त म नेकपा माओवादी केन्द्रसँग सम्बन्धित छु। यो गाउँ यो गोदावरी नगरपालिकाको चाहिँ म इन्चार्ज छु। त्यो भएको हुनाले चाहिँ जसले चाहिँ गर्न सक्छ त्यो व्यक्ति चाहिँ सक्षम होस्, त्यसले चाहिँ राम्रो चाहिँ विकासको लागि चाहिँ खाका तयार गर्न सक्छ, त्यो बेला राम्रो हुन्छ।
हजुर, हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
पक्कै पनि दर्शक, यसरी चाहिँ हरेक व्यक्तिले आफ्नो आफ्नो किसिमले कस्तो किसिमको चाहिँ व्यक्ति आउनुपर्छ, कस्तो किसिमको उम्मेदवार आयो भनेदेखि साँच्चै नै यो ठाउँलाई, यो गोदावरी नगरपालिकालाई चाहिँ साँच्चै नै राम्रो बनाउन सक्छ त भन्ने किसिमले चाहिँ उहाँहरूले आफ्नो आफ्नो किसिमको चाहिँ धारणा राख्नुभयो। चाहे जोसुकै आओस्, सबैको एउटै मन के छ, सबैको एउटै विचार के छ त भन्दाखेरि चाहे जोसुकै आओस्, चाहे त्यो कङ्ग्रेसबाट आओस्, माओवादीबाट आओस्, एमालेबाट आओस्, राप्रपाबाट आओस् अथवा चाहिँ कुनै स्वतन्त्र व्यक्ति नै किन नहोस्, उहाँहरू जो आए पनि यो ठाउँलाई राम्रो बनाउनु पर्यो, यो ठाउँका समस्या समाधान गर्नु पर्यो। यो ठाउँमा जति पनि समस्या छन्, चाहे त्यो खानेपानीको समस्या होस्, चाहे त्यो स्वास्थ्यको समस्या होस् अथवा चाहिँ चाहे त्यो अरू जुनसुकै समस्या किन नहोस्, यस्तो किसिमको समस्यालाई चाहिँ समाधान गर्नु पर्यो भनेर यो ठाउँको, यो गोदावरी नगरपालिकाका बासिन्दाहरूको आवाज रहेको छ। यसरी हामी हर घडी गाउँ गाउँ पुगिरहेका छौँ, टोल टोल पुगिरहेका छौँ। अघि पनि हामीले भन्यौँ, सुरुवातमै हामीले भन्यौँ नगरपालिका, अहिले काठमाडौँका केही ठाउँहरूमा हामी आएका छौँ, केही नगरपालिकामा हामी आएका छौँ, हामी पुग्नेछौँ काठमाडौँ भ्याली बाहिर पनि। यति भन्दै यहाँहरूको साथ, यहाँहरूको मायाको अपेक्षा हामी पनि गर्छौँ। राम्रो व्यक्तिलाई पक्कै पनि यो चुनावबाट हामीले चुन्नुपर्ने बेला आइसकेको छ। यति भन्दै आजको यस कार्यक्रमबाट, चुनावी चर्चाको यो माहौलबाट हामी बिदा लिँदैछौँ। नमस्ते।